नमस्कार, आज म तपाईहरु समक्ष महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित वर्षा कविता वाचन र यसका मुख्य पक्षहरूको बारेमा चर्चा गर्न गइरहेको छु। यो कविता म भ न त त गु गण हुने मन्दाक्रान्ता छन्दमा रचिएको छ। ल सुन्नुहोस् है त। आइन वर्षा हरर चढी वायु पंखी विमान, पाङ्रा घरसी शिखर गरजी थर्कियो आसमान। झिल्के झिल्का अचल मुख भो त्रासले नि लगाडा, चुली नागिन प्रकृति कलिलिन देखिँदै दूर टाढा। फर फर पार्छिन् चदर हलुका लत्रिँदो मेघ होइन, लाखौँ मोती लुगा नपहिरी चित्त बुझ्ने हुँदैन। पोल्टो झोली रतन निधिका स्नेहले मुस्कुराइन्, एउटा मोती लुङ चुडिन गई शैलमा झरझराइन्। आशंकाले भुर भुर गुणै सम्झिँदा पङ्ख नाना, जाओ बच्चा हरू नतर सुन गर्जिँदा स्वर्ग छाना। लरबर गर्दा कुशल कमिला लौ गरे है हतार, त्यसै ओर्ली चिर चकरिँदो चिल होला अबेर। धुली खोला सलिल बरसी सान जस्तो अटुट, पाई प्राणी अमृत लहरी फस्टिने छन् अछुट। दौरामा छन् जलधि दुईता साम्य कारुण्य भाव, फैली चाँडो मुख अवनीको हुन्छ आनन्द लुट। पृथ्वी फल्लिन् सलिल कलिली धानले छापिएर, गाई रोप्लान् चपल बयसी दृक बिजुली लिएर। बाली राम्रो तृण अति हरा वर्ष राम्रो कबुली, पाराबार प्रभु हृदयको फुट्छ सङ्गीत केली। मिठा मिठा अमृत रसका बिजुले लाख लाखा भर्दै राम्रा फलतरुहरू पाउँछन् भन्न चाख। भारी शाखा शरद ऋतुमा लच्किँदा दानलाई, मेरो इच्छा यति छ यति हो नील आदेश भाइ। लौ लौ गाओ दल दल बनै वृक्ष हो उठ सारा, वर्षे घैँटा घट घट गरी स्वर्ग पियूष धारा। दर दर दरके अमित कनिका पिउन लागिन् धराले, उफ्री नाची चल बिटप हो पाउने छौ जराले। यो बेला हो रसमिलनको प्राप्तिको यो चहाड, यो गानाको गगन जनको कल्पनाको बहाड। यो पौडीको सुख जलधिमा फुल रातो असारे, झन्डा सम्झी मुजुर मन भई पिच्छमा रङ्ग धारे। झन्डा सम्झी मुजुर मन भई पिच्छमा रङ्ग धारे। प्रस्तुत कविता महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचिएको एउटा सुन्दर कविता हो। महाकवि लक्ष्मीप्रसाद देवकोटाले नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान दिएका छन्। उनले 600 भन्दा बढी फुटकर कविता, 3 दर्जनभन्दा बढी खण्डकाव्य र 1 दर्जन जति महाकाव्य नेपाली साहित्यको मन्दिरमा अर्पण गरिसकेका छन्। उनका कविता कृतिहरूमा स्वच्छन्दतावादी भावधारा, प्रगतिवादी चेतना, राष्ट्रियता, मानवता, सांस्कृतिकता, भौगोलिकता, प्राकृतिकता जस्ता विभिन्न विशेषताहरू प्राप्त गर्न सकिन्छ। उनी नेपाली साहित्यका अजर, अमर र कालजयी प्रतिभा हुन् भन्न पनि सकिन्छ। उनीद्वारा रचिएको प्रस्तुत कवितामा वर्षाको सुन्दर बयान गरिएको छ। वर्षा र प्रकृतिको सम्बन्धलाई सुमधुर तरिकाले बयान गर्ने प्रयास गरिएको छ। प्रस्तुत कवितामा वर्षा आउँदा एउटा वायुपङ्खी विमानमा आउँछिन् भन्ने खालको भाव व्यक्त गरिएको छ। आकाशमा हुने गड्याङगुडुङलाई उनले वर्षा वायुपङ्खी विमानमा चढेर आउँदा पाङ्रा थर्केकोसँग तुलना गरेका छन्। यसैगरी वर्षा जब आउँछ त्यति बेला प्रकृति कलिलो भएको कुरालाई पनि यहाँ व्यक्त गरेका छन्। अनि पानी अलिअलि फरफर पर्दाको अवस्थालाई उनले अत्यन्तै सुन्दर तरिकाले बयान गर्दै पानीका थोपा थोपालाई मोतीलुङ अथवा बहुमूल्य सामग्रीसँग तुलना गरेका छन् र त्यो मध्ये बेला बेलामा आउने चिड्काहरूलाई जुन विभिन्न ठाउँमा त्यो चिड्को झर्छ त्यति बेला चाहिँ शैला झरझराइन भन्दै त्यो ठाउँमा भएको उज्यालोपनलाई पनि यहाँ व्यक्त गरेका छन्। यसै गरी कविले विभिन्न चराचुरुङ्गीहरूलाई पनि पानी पर्दा सचेत हुनको लागि आग्रह गरेका छन्। पानी परिरहँदा बच्चाहरू गुँडमा तर्सिन सक्छन्, त्यसैले आमाहरूलाई चाँडै नै गुँडमा जानको लागि आग्रह गरेका छन्। यसै गरी कविले कमिलाहरूलाई लरबर नगरिकन आफ्नो सुरक्षित स्थानतर्फ जानको लागि आग्रह गरेका छन्। अनि चिललाई पनि चक्कर लाउँदा लाउँदा तिम्रा प्वाखहरूमा भारीपन हुन सक्छ, त्यसैले चाँडै नै अबेर नगरेर आफ्नो स्थान जानको लागि आग्रह गरेका छन्। यसै गरी कविले अरू बेला धुलै धुलो हुने जुन खोलाहरू हुन् ती खोलामा पानी आउँदाखेरिमा त्यहाँको छुट्टै सान हुने र त्यो सानले गर्दा खोलाहरू पनि आनन्दले उत्तरतर्फबाट दक्षिणतर्फ लागेको कुरालाई पनि यहाँ व्यक्त गरेका छन्। अनि त्यो पानीको जुन अमृत रूपी पानीले वरिपरिको वातावरण अत्यन्तै हरियालीमय हुने, लहराहरू विभिन्न वृक्षहरू समेत फस्टिने कुरालाई पनि यहाँ व्यक्त गरेका छन्। अनि ती विभिन्न नदीहरूलाई उनले चाहिँ समुद्रकी छोरीको रूपमा पनि हेरेका छन् र उनीहरू आफ्नो आमालाई भेट्नको लागि अत्यन्तै सान दिएर अत्यन्तै एउटै भावमा एउटै गतिमा अगाडि बढेको कुरालाई पनि व्यक्त गरेका छन्। र यी सबै दृश्य देख्दाखेरिमा पृथ्वी अत्यन्तै आनन्दित र हर्ष विभोर भएको कुरालाई पनि यहाँ व्यक्त गरेका छन्। अनि यसै बेला हाम्रो धान रोप्ने बेला हो र धान रोप्ने बेलामा जताततै धानको हरियालीले गर्दा पृथ्वी पनि छापिएर अत्यन्तै सस्य श्यामला देखिने कुरालाई पनि यहाँ व्यक्त गरेका छन्। अनि यसै बेला धान रोप्ने बेलामा विभिन्न युवतीहरूले विभिन्न खालका सुमधुर गीत गाउने कुरालाई जुनका आँखा चञ्चल हुन्छन् ती कुरालाई पनि यहाँ व्यक्त गरेका छन्। र त्यसै बेला समुद्ररूपी छोरा अथवा युवकहरूले पनि विभिन्न खालको गीत र विभिन्न खालको चाहिँ आफ्नो आवाजहरू निकाल्दै धान रोप्दै गरेको सुन्दर दृश्यलाई समेत उनले यहाँ कवितामा बयान गरेका छन्। अनि यसै बेला पानीको माध्यमबाट मिठा मिठा फलहरू फल्ने र त्यो फलहरूले गर्दा रुखका हाँगाहरू पनि अत्यन्तै गह्रौँ हुने र त्यसैले जति सक्दो यी फलहरू खाइदिए हुन्थ्यो भन्ने खालको चाहना ती रुखहरूलाई हुने कुरा पनि यहाँ व्यक्त गरेका छन्। अनि यसै गरी कविले सम्पूर्ण वृक्षहरूलाई उठ्न आग्रह गरेका छन् र त्यो पानी पर्दाखेरिमा जुन हाँगाहरू सतर्क रहनु र हाँगामा भएको पानीबाट जरामा जाने भएको हुनाले सबै रुखका हाँगाहरूलाई समेत उठ्नको लागि आग्रह गरेका छन्। एउटा रुखको कुरालाई उनले चाहिँ मानवीयता अथवा मान्छेलाई जस्तै रुखलाई पनि उठ्न आग्रह गरेका छन्। यहाँ मानवीयपन रुखमा समेत समाहित गर्न देवकोटा सफल भएका छन्। यसै गरी कविले अन्तिम पङ्क्तिमा आएर यो बेला रस मिलनको समय हो र एउटा प्राप्तिको चाड हो, एउटा पर्व हो। किसानहरूको लागि यो समय भनेको एउटा दसैँ तिहार जस्तै खुसियालीको एउटा अवस्था हो। जसरी दसैँ तिहारमा हामी खुसी हुन्छौँ त्यसै गरी किसानहरू पनि यो वर्षा ऋतुमा खुसी हुनुहुन्छ। उहाँहरूले पानी राम्ररी पर्यो भने बाली लाउन सक्नुहुन्छ, बाली राम्रो भयो भने त्यो वर्षभरिको समय उहाँहरूको लागि आनन्द र हर्ष विभोरको समय हुन्छ भन्ने खालको भाव व्यक्त गरेका छन्। र यति बेला आकाशमा हुने गड्याङ गुडुङलाई उनले गानाको रूपमा व्यक्त गरेका छन् र उनीहरू चाहिँ कल्पनै कल्पनामा यसपालि मेरो खेतमा यति धान फल्छ होला भन्दै उनीहरूले त्यो कल्पनामा रमाइरहेका हुन्छन् र यो सुखको एउटा समयको रूपमा पनि उनले हेरेका छन्। यो सुख जलधिमा, सुखरूपी समुद्रमा आनन्दको एउटा अवस्था हो यो। सबैलाई पानी आउँदा खुसी नै लाग्छ, सबैलाई पानी आएको बेलामा हेर्न रमाइलो पनि लाग्छ, तर विशेष गरेर किसानहरूलाई पानी अत्यन्तै महत्त्वपूर्ण कुरा हो। पानी त सबैलाई महत्त्वपूर्ण कुरा हो, तर किसानहरूलाई यो धान रोप्ने बेलाको पानी अझै महत्त्वपूर्ण हुन्छ। छिटै पानी आइदियो भने छिटै रोप्न पाइन्थ्यो होला भन्ने उनीहरूलाई कल्पना भइरहेको हुन्छ। यसै बेलामा रातो फुल फुलेर अझ वरिपरिको वातावरणलाई सुन्दर बनाइरहेको हुन्छ, जुन रातो फुलसँग हाम्रो झन्डाको सम्बन्ध पनि जोडिएको छ। र यसै बेला जुन बेला मुजुरका ती प्वाखहरू फिजाए जस्तै मन पनि अत्यन्तै फुरुङ्ग उमङ्गले युक्त हुन्छ भन्ने भाव व्यक्त गर्दै देवकोटाले यस कविताको माध्यमबाट वर्षा ऋतुको सम्बन्धलाई र मानव र वर्षा ऋतुको सम्बन्ध र त्यहाँ प्रकृतिको सम्बन्ध, मानव, वर्षा ऋतु र प्रकृतिको सम्बन्धलाई अत्यन्तै सुन्दर तरिकाले मन्दाक्रान्ता छन्दका सुललित पदावली र श्रुतिमधुर भावको माध्यमबाट अभिव्यक्त गर्ने प्रयास गरेका छन्। समग्रमा यो कविताले हामीलाई पानी मान्छेको मात्रै नभएर सम्पूर्ण चराचर, जीव र जगतको महत्त्वपूर्ण तत्त्व हो। पानी बिना जीवनको कुनै पनि अस्तित्व छैन र पानीले गर्दा नै हामी बाँचेका छौँ। त्यसैले पानीको महत्त्व अति नै बढी छ भन्ने आशय व्यक्त गर्दै वर्षा ऋतुमा पानीले सबभन्दा बढी किसानहरूलाई खुसी दिन्छ र सबै जनतालाई पनि यसले खुसी दिइरहेको हुन्छ भन्ने आशय व्यक्त गरेका छन्। यही नै यो कविताको मूल भाव र गहन सन्देश पनि हो। हस् त, नमस्ते, धन्यवाद।